स्वर्गीय कमलादेवी आङबुहाङ छैटौँ स्मृति दिवस कार्यक्रम सम्पन्न भएको छ। किराँत याक्थुम चुम्लुङ झापाका अध्यक्ष सिस्याङ फ्याकको सभापतित्व र राष्ट्रिय चुम्लुङ परिषद सदस्य चनबहादुर जबेगुको प्रमुख आतिथ्यमा कियाचु झापा जिल्ला जग्गा र भवनदाता स्वर्गीय नरेन्द्र बहादुर आङबुहाङको श्रीमती स्वर्गीय कमलादेवी आङबुहाङको छैटौँ स्मृति दिवस कियाचु झापा जिल्ला भवनमा साउन 2 गते बुधबार सम्पन्न भयो। प्रमुख अतिथिले च्याब्रुङ बजाएर उद्घाटन गर्नुभएको उक्त कार्यक्रममा जग्गादाता परिवार हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङ्देन, कियाचु बिर्तामोडका अध्यक्ष हिमालय प्रकाश कन्दङबा, कियाचु सल्लाहकार पूर्णहाङ जबेगु, कियाचु वडा शाखा अध्यक्षहरू श्रवणाङ देम्बे, सिके बेगा, गणेश लिङदम, डम्बर नेम्बाङ लगायत व्यक्तिहरूको उपस्थिति थियो।
अग्रगामी पथहरूमा उहाँ पछि पछि सम्हाल्दै हिँड्नुहुने, सुखमा दुःखमा साथ दिँदै हिँड्नुहुने स्वर्गीय पत्नी कमलादेवी आङबुहाङको आज छैटौँ स्मृति दिवस।
यो पुण्य काम गरेर हामी सम्पूर्ण याक्थुङबाहरूलाई एकीकृत भएर हरेक कार्यक्रमहरू गर्नको लागि एउटा सुविधा होस् भन्ने दृष्टिकोणले उहाँलाई दान दिएर जानुभयो र उहाँहरूले जुन किसिमको
गर्नको लागि चाहिँ त्यो प्रोसेस अनुसार, अब प्रोसेस नभइकन बाहिर गएर विरोध गरेर त्यत्तिकै कराएर चाहिँ पाइँदैन। तर नीति त्यसको ढाँचा अनुसार हुन्छ, पाउँछ। म आफै एउटा स्थानीय सरकारको त्यहाँको प्रमुख भएको नाताले गर्दाखेरि हाम्रो क्षेत्रभित्रका माङ्गिमदेखि लिएर हामीले विभिन्न सङ्घ संस्थादेखि लिएर हाम्रा किराँत धर्म सम्बन्धीका चाहिँ त्यसलाई उत्थान गर्ने कुराहरूमा हामीले जहिले पनि राज्यको नीति अनुसार हामीले पैसा विनियोजन गर्ने गरेका छौँ।
जन्मोत्सव कार्यक्रम मनाएर वर्षमा एकचोटि सम्झिने काम गरिरहेका छौँ। आजको यो स्वर्गीय कमलादेवी आङबुहाङ छैटौँ स्मृति सभाको सन्दर्भमा पनि उहाँहरू त्यसरी योगदान दिनुहुने आदरणीय दानदाता व्यक्तित्वहरूप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र
कामेते, खामेते, गामेते भन्यो भने चाहिँ के के बुझेर बस्छन् भनेपछि अहिलेको होइन, आफ्नो लिपि, आफ्नो भाषा, आफ्नो टङ बोलेन भने मान्छे कति पछाडि, शिक्षामा कति पछाडि परिन्छ। आफ्नो टङमा शिक्षा दिएन भने होइन, त्यो फिल भयो। अब त्यो
अध्यक्षज्यू हुनुहुन्छ, जिल्ला अध्यक्ष सिस्याङज्यू हुनुहुन्छ, हाम्रो नगरको चाहिँ हिमाल कन्दङबा 4 नम्बर वार्डको अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूले एकदमै सपोर्ट गरेर उहाँहरूले चाहिँ एकदमै राम्रोसँग उनीहरूले आजको कार्यक्रम सम्पन्न गरिदिनु भएको छ। खुसी लाग्छ हामीलाई। यस कार्यक्रममा सधैँ पनि हामीलाई बोलाइराख्नुहुन्छ उहाँहरूले सम्झेर। हामीले त अब जिम्मा त दिइसकेर पनि उहाँहरूले हामीलाई सम्मानको रूपले एउटा हेर्नुभएको छ। त्यसो भन्दै हजुर आज यस कार्यक्रममा सबै उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। सबैलाई सेवारो।
सेवारो। Thank you.